डाक्टर डिआर उपाध्यायको विषयमा हामी आफूले यहाँ मात्रै गन्थन गर्नु त्यति आवश्यक छैन, किनकि उहाँले 153वटा कीर्तिमान प्राप्त गर्नुभएको छ र उहाँ एकदम विश्वमा लोकप्रियता हुनुहुन्छ र यसको लागि उहाँलाई एकदमै हामी बधाई दिन चाहन्छौँ। र आज जुन उपन्यास आसक्ति विमोचन भयो यसको लागि नि हार्दिक बधाई र आउने दिनको लागि अझै सशक्त रूपमा कृति र कृतित्वहरू सिर्जना हुँदै जाओस्, उहाँलाई शुभकामना। र उहाँ हाम्रा गीतकार सङ्घ नेपालको आजीवन सदस्य मात्र नभएर उहाँ सम्मानित गीतकार पनि हुनुहुन्छ। अझ सशक्त रूपमा अझै कलम चल्दै जाओस्, हार्दिक बधाई र शुभकामना दिँदै उहाँलाई एकदमै शुभकामना दिन्छु र आयोजकप्रति हार्दिक आभार, धन्यवाद।
हाम्रो कार्यक्रम लामो छैन, हामी छोटो गर्न गइरहेका छौँ। यसैमा डाक्टर डिआर उपाध्याय खनाल सेवा समाजले आफ्नो कुलको भनेर गौरव गर्ने गर्छ र उहाँका हरेक कार्यक्रममा उहाँहरू सहभागी हुनुहुन्छ र कुनै कुनै कार्यक्रम उहाँहरू आफै आयोजना गर्दै आइरहनु भएको छ। यसैबिच हामीमाझ खनाल सेवा समाजका महासचिव माधव खनाल हुनुहुन्छ। उहाँलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्छु। छोटो।
यस लोकार्पण समारोहका सभापति भएका आजका प्रमुख अतिथि डाक्टर अमरेश कुमार सिंहज्यू, मञ्चमा आसीन हुनुभएका विशिष्ट व्यक्तित्वज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ पाल्नुभएका विशिष्ट महानुभावहरू लगायत सम्पूर्ण महानुभाव उपस्थित महानुभावहरूमा मेरो हार्दिक नमस्कार। खनाल समाजको बन्धुहरूलाई डाक्टर डिआर उपाध्यायले हरेक कार्यक्रममा महत्त्व दिएर सम्मान गर्नुभएको छ। त्योप्रति म सम्पूर्ण खनालहरूको तर्फबाट उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। विलक्षण प्रतिभाका धनी डाक्टर डिआर उपाध्याय, जसले 153 विधामा विभिन्न कीर्तिमान कायम गरेर राष्ट्रको गौरव एवं प्रतिष्ठा बढाउने कार्यमा योगदान पुर्याउनु भएको छ। म त्यसको लागि डाक्टर डिआर उपाध्यायलाई शुभकामना र धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यस किसिमका कीर्तिमानहरू अझ प्रकाशित गर्दै नेपालको साहित्यिक र सृजनाको विराट बगैँचामा फुलहरू फुलाउने अवसरहरू तपाईलाई मिलोस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
उपाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा रहनुभएका र उपस्थित हुनुभएका सबै व्यक्ति व्यक्तित्वमा एकमुष्ट हार्दिक नमस्कार। डाक्टर डिआर उपाध्याय सर आफैमा 153 विश्व कीर्तिमान कायम गरिसकेको व्यक्तित्व हुनुहुन्छ र आज उहाँको 17औं उपन्यास सार्वजनिक भएको छ। उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै आगामी यात्राको निरन्तरताको कामना गर्दै शुभकामना अर्पण गर्दछु। धन्यवाद।
नमस्कार। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र कृतिकार डिआर उपाध्यायज्यू, सबैलाई म यहाँ के भन्न चाहन्छु भने अघि यहाँ धेरै विश्व कीर्तिमान कायम गरिसक्नुभएका कृतिकारको कार्यक्रममा आएर धेरै बोलेर कीर्तिमान भङ्ग होला भन्ने डरले म चाहिँ उहाँलाई शुभकामना दिँदै मेरो मन्तव्य यही टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालक कृष्ण भूषालज्यूलाई। जय होस्, हामी सबको जय होस्। आजको यस भव्य कार्यक्रमका सभाध्यक्ष, साहित्यिक पत्रकार सङ्घका अध्यक्ष लेखालीज्यू, राधेश्याम लेखालीज्यू, प्रमुख अतिथिज्यू र आजको नायक त के भन्नु महानायक, विश्व कीर्तिमान कायम गरिसक्नुभएका व्यक्तित्वको अगाडि हामी चाहिँ केही पनि होइनौँ। हामी नेपालमै कायम गर्न सकिरहेका छैनौँ, विश्वको त कुरै छोड। अग्रज सृष्टि, साहित्यकार, सिर्जना, गीत सङ्गीत, उहाँको त धेरैवटा विधामा उहाँको योगदान छ। आजको महानायक डिआर उपाध्यायज्यू र ड्यासमा उपस्थिति आसन ग्रहण गरिरहनुभएका विशिष्ट व्यक्तित्वहरू र अग्रपङ्क्ति दर्शक दीर्घमा रहनुभएका प्राज्ञिक व्यक्तित्वहरूमा मेरो हार्दिक नमस्कार र नमन छ। अब हाम्रो डिआर उपाध्यायज्यूसँग मेरो पनि धेरै पहिलेदेखि नै उहाँसँग भेटघाट देखादेख, तर उहाँ पछि विदेशमा पनि धेरै बस्नुभयो। तर उहाँले यत्रो विधि कृति, अब साहित्य क्षेत्रको सिर्जना त अब यो 17औँ कि कति भन्नुभयो अहिले उपन्यास 17औँ, त्यसमाथि अब गीत सङ्गीत र त्यसमाथि अब अभिनीत, उहाँ त अब मोडल पनि हुँदो रहेछ। भनेपछि उहाँको साहित्य सङ्गीतमा पनि त्यत्तिकै उहाँको ठुलो योगदान, किन हामी पनि साहित्य सङ्गीतमै भिजिरहेको हुनाले। अनि भर्खर हाम्रो गायक हाम्रो के सागर अधिकारीज्यू, उहाँको यसरी प्रत्यक्ष बसेर उहाँको स्वर मैले सुन्न पाएको थिइनँ, तर अब प्राविधिक केही गडबडीले उहाँको गीतलाई पुरा सुन्ने अवसर हामीले प्राप्त गर्न सकेनौँ। कुनै दिन राजु अधिकारीको गीत सुनौला। र अब उहाँलाई यो कृति 17औँ त भयो र साहित्य सङ्गीतमा पनि उहाँको निरन्तर निरन्तर लागिरहनु पर्यो र हामी जस्ता मान्छेलाई प्रेरणा दिइरहनु पर्यो र साहित्य सिर्जनामा निरन्तर तपाईँ लागिरहनुहोस्। र यो 17औँ पुस्तक आज विमोचन भएकोमा उहाँलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। अब मेरो मित्र हाम्रो राधेश्यामजीले के भन्नु, अब म रेडियोमा धेरै नाटकहरू खेलेँ। मलाई हुन त अघि उहाँले सुरुमै रेडियो महिषासुर भन्नुभयो, नभन्ने मलाई प्राय मान्छेले रेडियो महिषासुर नै भनेर चिन्छन्, तर यस्तो देख्यो भने ए यो त महिषासुर त होइन रहेछ नि त भन्ने पनि गर्छन्। तैपनि मेरो साथी राधेश्यामजीको भनाइलाई नकार्न सक्दिनँ। सानो म यहाँहरूलाई सुनाउन चाहन्छु। यो चाहिँ दसैँको बेलामा अब शुम्भ निशुम्भ, महिषासुर वध, यी यस्ता नाटकहरू, धार्मिक नाटकहरू प्राय रेडियोमा प्रसारण हुन्छ र ती नाटकहरू मैले आफैले निर्माण गरेर, मैले नै उत्पादन गरेर रेडियोमा प्रसारण गर्ने गरिरहेको थिएँ। त्यही सन्दर्भमा अब दानव देवता दानवको जुन द्वन्द्वको सिर्जना भइरहन्छ र त्यसमा अब दानव देवताहरूले अब दानवलाई कसरी सिद्ध्याउने त भनेर एउटा चण्डी भगवतीको चाहिँ सिर्जना सबै शक्तिपुञ्जकोबाट एउटा सुन्दरीको सिर्जना हुन्छ। त्यो सुन्दरी महिषासुरको बगैँचामा जान्छन् र महिषासुरको द्वारपालहरूले दरबारमा आएर भन्छन्, महाराज हाम्रो बागमा अति सुन्दर युवती देखा परेकी थिए। महाराजमा यो कुरा व्यक्ति चढाउन आयो। साँच्चीकै सुन्दरी छे? हो महाराज, लै जान्छ। नभन्दै हो, बागमा अति सुन्दर नारी देख्छ। अति सुन्दर, यो स्वर्गको अप्सरा पो हो कि को हो यो? यसलाई मैले आफ्नो पटरानी बनाउनु पाए त म ठुलो भाग्यमानी हुन्थेँ। हे सुन्दरी, तिमी को हो? तिम्रो सुन्दरताले म मोहित भएँ। आओ, म तिमीलाई मेरो पटरानी बनाउन चाहन्छु।
र वास्तवमा यसलाई एक शब्दमा भन्दाखेरि सम्पूर्ण सृजनशील व्यक्तिमा मेरो नमन छ। म आज कुनै चिफ गेस्टको रूपमा आएको होइन, म तपाईँहरूसँग केही सिक्न आएको हो। र जुन देशमा कलम अवरुद्ध हुन्छ, जुन देशमा सृजना अवरुद्ध हुन्छ, जुन देशमा साहित्यकार हुँदैन, त्यो देशको स्वतन्त्रता रहँदैन, देशै रहँदैन। मैले त्यो रूपमा लिएको छु, किनकि मैले भारतमा पढ्दाखेरि मैले पनि तपाईँहरूकै आशीर्वाद मायाले मैले पनि विद्यावारिधि भारतको एउटा सर्वोत्कृष्ट विश्वविद्यालयबाट, जवाहरलाल नेहरू विश्वविद्यालयबाट गरेको हो। तर मेरो फिल्ड साहित्य थिएन, तर म साहित्य अध्ययन गर्ने मौका पाएँ, किनकि मेरो घरमै साहित्य छ, जसको प्रेरणास्रोत हाम्रो राधेश्याम लेकालीजी हुनुहुन्छ। मेरो म्याडम साहित्यकै मै पिएचडी गर्नुभएको छ, साहित्यकै युनिभर्सिटी पढाउनुहुन्छ, हिन्दी लिटरेचर पढाउनुहुन्छ, हिन्दी नेपालीको उहाँ कम्पेरिटिभ स्टडीमा पिएचडी गर्नुभएको छ। साथसाथ मैले जुन समय बाँकी थियो, मैले एकताका कम्तीमा सैकडौँ किताब मैले पढेँ साहित्यको मात्रै, इन्डियाको ठुला ठुला। म साहित्यको विद्यार्थी, म एमएससी केमिस्ट्रीसम्म गरेको थिएँ। र साहित्यले मैले कुन रूपमा बुझेँ भने यदि तत्कालीन इन्डियन कवि कवित्री नभएको भए इन्डिया आजसम्म स्वतन्त्र हुन्थेन होइन। अनि यस्ता यस्ता मैले एक दुईटा त्यस्तै यहाँ पनि आज जुन नेपाली समाजमा जुन वितृष्णा छ, राजनीतिप्रति जुन वितृष्णा छ, राजनीतिक कर्मी जुन विकृति विसङ्गतिको पात्र बनेको छ, यदि साहित्यले सृजनाले योलाई बचाएन भने मलाई डर लागिरहेछ। म एउटा यो यस्तो अपशकुनबाट भन्न चाहँदैन, 10 वर्षपछि नेपाली जनता भन्न थाल्छ कि नेपाल रहोस् नरहोस् मलाई मतलब छैन, यस्ता नेपालभन्दा बरु नेपाल नरहेकै राम्रो भन्न थाल्छ। जसरी अहिले यस्ता नेताभन्दा नेता नरहेको देश भन्न थालेको छ नि, 10 वर्षको परिकल्पना म त्यहाँ हेरिराखेको छु, किनकि 3 जना नेताले देशै नाश गरिदियो, साहित्य नाश दियो, तपाईँहरूलाई बाँडिदियो कि तपाईँ काङ्ग्रेस हो, कम्युनिस्ट हो, माओवादी हो, जहाँ देश राजनीति जहिले पनि बाँड्ने काम गर्छ र साहित्य र सृजना मिलाउने काम गर्छ, एकीकृत गर्ने काम गर्छ, एकता लाउँछ, अनेकतामा एकता साहित्यले लाउँछ। गीत सङ्गीतको आफ्नै भाषा हो, त्यसले मन मुटु सबैलाई स्वच्छ पनि बनाउँछ र इमोसनल बनाउँछ। राजनीतिक कर्मी इमोसनलेस हुन्छ, क्रुक हुन्छ, क्रुक क्रुएल भन्दा अलिकति टफ वर्ड भयो, तर क्रुक हुन्छ। उसले आफ्नो फाइदाको लागि जे पनि गर्छ, उसको इमान धर्म हुँदैन। यदि कसैले भन्छ राजनीतिको इमान, नेताको इमान धर्म छ, त्यो नेतै होइन, हामी जस्तै बेकुफ हुन्छ। हामी त्यो केही बेकुफ मध्ये पर्छौँ संसदमा। जो तपाईँले आजको दिनमा मैले कसैलाई गाली गर्न आएको होइन, तर एउटा कुरा के देख्नु, यस्तो राम्रो देश प्रकृतिले सबै थोक दिएको, हिमाल पहाड तराई नदी नाला जलस्रोतको धनी देश, दुनियाँको सर्वोच्च माउन्ट एभरेस्ट, दुनियाँको शान्तिको सन्देशवाहक गौतम बुद्धको देश, अनि जमिनबाट एउटा माता निस्केको सीता माताको देश, धरतीबाट प्रत्येक पशुपतिको देश, अनि हाम्रो देशमा सबै चिज छ, तर राजनीतिक कर्मी छ, नेता छैन। नेता नेतृत्व गर्छ, राजनीतिक कर्म आफ्नो जीविका पालन गर्छ, आफ्नो जीविकाको उपार्जन गरिरहेछ। त्यसलाई अङ्ग्रेजीमा भन्छ पोलिटिसियन, लिडर, स्टेट्सम्यान। यो देशमा स्टेट्सम्यान पैदा भएन, पैदा भएको छैन। यदि कसैले भन्छ त्योसम्म पोलिटिकल साइन्सको म विद्यार्थी पनि हो, म च्यालेन्ज गर्छु। पोलिटिसियन आफ्नो चिन्ता गर्छ, आफू कसरी जित्ने, कसरी सरकारमा जाने, कसरी कमाउने, आफ्नै केही मान्छेलाई कसरी व्यवस्थित गर्ने। लिडर त्योभन्दा फराकिलो सोच्छ कि कम्तीमा मसँग मेरो पार्टीको पनि दुई चारजना जितोस्, त्यतिसम्म। स्टेट्सम्यान जहिले पनि देश र जनताको सोच्छ, मेरो देश अगाडि कसरी बढ्छ, मेरो जनता कसरी अगाडि बढ्छ, कसरी अनि देश र जनता सुखी हुन्छ, समृद्ध हुन्छ। नारायणीहरू जे गर्छ काम ठिक उल्टो गर्छ। आज मैले तपाईँहरूसँग विनम्रतापूर्वक दसैँ औँला हेरेर तपाईँ सम्पूर्ण सर्जक वर्गमा म आग्रह गर्न चाहन्छु कि तपाईँ कलम नरोक्नुहोस्। यहाँको विसङ्गति विकृति मैले गरे पनि मेरोतिर पनि तपाईँले एकदम कठोर कलमबाट लेख्नुहोस्। कलम जस्तो पनि होस्, शब्द कठोर होस्, किनकि कहिले पनि एउटा कहावत छ, रामायणकै श्लोक छ, बिन भए होत न प्रीति। जबसम्म उसलाई राम्रोसित घोच्दैन नेतालाई, उसको गहराको छाला हुन्छ। ठिक यसको भन्छ पोलिटिसियन। म तपाईँलाई बताइदिन्छु, अहिले तपाईँले आज समाज विभक्त भएछ, अदालत विभक्त छ। अदालत आज अदालत छैन, काङ्ग्रेस एमालेका त्यहाँ कार्यकर्ताहरू छ। कर्मचारी आज नेपाल सरकारको कर्मचारी छैन, काङ्ग्रेस एमाले माओवादी मधेसी दल जुन दलको छ त्यसको कार्यकर्ता छ। आज पत्रकार पत्रकार छैन, दलको कार्यकर्ता लिएर त्यसैबाट पत्रकार महासङ्घको कहिले महासचिव भन्छ अध्यक्ष। मेरो उनीहरूप्रति कुनै श्रद्धा छैन, किनकि श्रद्धा किन कारण छैन, म व्यक्तिगत मेरो कसैसँग दुश्मनी छैन। उनीहरूले देश नाश गरिदियो मिलेर। जस्तो विकृति विसङ्गतिको संरक्षण गर्ने आफ्नो दलीय पत्रकारको धर्म बन्छ दलको। यसै कारणले आजको दिनमा सबैले एउटा पपुलर वर्ड छ नेपालमा, दलको झोले। चाहे त्यो लेखकको रूपमा हो, चाहे पत्रकारको रूपमा हो, चाहे न्यायाधीशको रूपमा हो, चाहे पुलिसको रूपमा हो, चाहे राजनीतिक कर्मीको रूपमा हो, यदि दलको झोले बोक्छ ऊ देश र जनता बनाउन सक्दैन, देशको समृद्धिको कारक बन्न सक्दैन। मैले यो बुझाएको छु। मैले खास गरी राधेश्याम लेकालीलाई म विशेष धन्यवाद दिन्छु, तपाईँहरू ती सर्जकहरूसँग मलाई आज चिन्जान गराउनु भयो। म सिर्जनामा विश्वास गर्छु, कन्स्ट्रक्सनमा विश्वास गर्छु, डिस्ट्रक्सनमा होइन। हाम्रो देशमा जसले गर्यो डिस्ट्रक्सन गर्यो, काङ्ग्रेसले पनि डिस्ट्रक्सन गर्यो, म कुनै एउटा पार्टीलाई एमाले पनि डिस्ट्रक्सन गर्यो, माओवादी पनि नाशै गर्यो, चाहे जनयुद्धको नाउँमा नाश गर्यो, चाहे मुक्ति क्रान्तिका नाउँमा नाश गर्यो, चाहे कुनै धर्म ढकाललाई गर्दन काटेर नाश गर्यो, चाहे अहिले पनि सङ्घ संस्थालाई नाश गरेको होस्। अनि सृजना कसैले गरेन। सृजना भनेको मैले तपाईँ लेखकहरूलाई भनेको नि, मैले राजनीतिक कर्मीहरूको कुरा गर्दैछु, फेरि अन्यथा नलिदिनु, किनकि सृजना गर्ने वर्ग एकदम सानो हो, उसको भ्यास पुग्न सकेन। यदि राजनीतिक कर्मी भए, राजनीतिक प्रोग्राम भयो भने 100 मिडिया आइसकेका हुन्थ्यो। हामी नै जान्छु, देख्छु त्यहाँ माइक गर्न आउँदैन, तर पत्रकारलाई त चाहिँदैन सृजनाको, उसले त पैसा दिँदैन, नेताले त न्युज लेखाउँछ पैसा दिन्छ, व्यापारीले न्युज लेखाउँछ पैसा दिन्छ, किनकि यहाँको पत्रकार पत्रकार छैन, कलमजीवी छैन, परजीवी छैन, पारासाइट छैन। के तपाईँले न्युज ल्याइदिन्छु मलाई कति पैसा दिनुहुन्छ? म एकदम नेकेड कुरा भन्न चाहन्छु, किनकि म तपाईँहरूसँग सबै मभन्दा अग्रज पनि हो र बुद्धिजीवी पनि हो, बुद्धि, किनकि तपाईँमा सिर्जनाको शक्ति छ। म यही म राजनीतिक क्रममा कार्यक्रममा गएको नि यो बोल्न पाउँथेन, अहिले नै ढुङ्गा मुढा गर्न थाल्यो, किनकि सिकाएको हामी त्यही हो नि, किनकि हामी कल्चर त्यही सिकाएको नि कि ढुङ्गा हान, केही भयो भने ढुङ्गा हान। अस्ति मलाई मेरै जाति जनकपुरको देखाएको थियो एउटा पार्कलाई, वाटर पार्क थियो, त्यसलाई सबै तोडफोड गरेर विद्यार्थीहरू गएर ढुङ्गा माऱ्यो, किनकि हामी त्यही संस्कृति सिकाएको थियौँ, केही भएन ढुङ्गा हान, केही भए बिरुवा उखेल्नु, केही भएन कसैको घर भत्काइदियो। भत्काउनमा नेपाली हामी सिपालु। त्यस कारणले आजै मैले भर्खर बोल्ने कारण पहिले त ढिलो भयो, त्यसको लागि म सम्पूर्णजनासँग क्षमा प्रार्थी छु। अनि मेरो संसदमा बोल्ने टाइम थियो, म आज पनि संसदमा बोलेको थिएँ। हिजोको दिनमा बहुदलको रक्षा काङ्ग्रेसबाट भएको थिएन, म पूर्व काङ्ग्रेस कर्मी नै हो, र आजको दिनमा पनि गणतन्त्रको रक्षा गर्ने काङ्ग्रेसको हैसियत छैन, निष्ठा छैन। र कम्युनिस्टमा त हामी फेरि कोही कम्युनिस्टलाई माफ गर्नुला, म एकदम सबभन्दा कम्युनिस्ट आइडियोलोजी भएको युनिभर्सिटी पढेको, तर त्यहाँ एउटा उखान थियो, कम निष्ठा भएको व्यक्ति मात्र कम्युनिस्ट हुन्छ, जसको निष्ठा हुन्छ कम्युनिस्ट हुन सक्दैन। किनकि कम्युनिस्टको आचरण र सिद्धान्त र आचरण व्यवहार फरक छ। कुनै कम्युनिस्टले भन्दैन कि 1 करोडको घडी लगाऊ, तर नेपालको कुन कम्युनिस्ट नेता 1 करोडको कम घडी लगाएको छ या प्रचण्ड चाउली होस्, कुन 4 करोडभन्दा कम गर्छ, त्यो कम्युनिस्ट त त्यो सिकाउँदैन। त्यस कारणले उसले ठगेर कम्युनिस्ट भन्छ, त्यो ठगी हो। गरिबीमा के हुन्छ भने जसरी किचरमा कमल फल्छ त्यस्तै गरिबीमा कम्युनिस्ट फल्छ।
आहा।
त्यस कारण नेपाललाई गरिबी बनाउनु उनीहरूको उद्योग हो, उद्यम हो। जस्तै कुनै उद्योगपतिको छ कि प्रोडक्सन गरेर मुनाफा कमाउने, त्यस्तै कम्युनिस्टको छ कि गरिबी बनाइराख्ने, गरिबी बेचेर आफू चुनाव जितिराख्ने, सत्तामा बसिराख्ने। जबसम्म नेपालमा कम्युनिस्ट रहन्छ नेपाल कहिले पनि धनी देश हुँदैन। म मरौँ या बाँचौँ त्यो आफ्नो ठाउँमा छ। 10-20 वर्षमा 25 वर्षमा मरौला, कोही आदमी त अमर त हुँदैन। तर मेरो भनाइलाई तपाईँले सर्जकहरू ध्यान दिनुहोला, किनकि दुनियाँमा कम्युनिस्ट आन्दोलन त्यहाँ भएछ जहाँ गरिबी छ, अशिक्षा छ, अनि बेरोजगारी छ, जहाँ विकास छैन। कहिले पनि सुन्नु भएको छ कि दिल्लीमा, मुम्बईमा, बेङ्गलोरमा या वासिङटनमा नक्सलाइट मुभमेन्ट भएछ, PWG वार भएछ या माओवादी आन्दोलन भएछ? कहाँ भएछ? छत्तिसगढमा, जहाँ केही पनि छैन। झारखण्डमा, यहाँ काठमाडौँमा किन माओवादी आन्दोलन भएन? कहाँ भयो? रोल्पामा, कर्णालीमा भयो नि।
रुकुममा, जाजरकोटमा, सलाममा, विकटतामा। किनकि गरिबीलाई, किन तपाईँलाई कम्युनिस्ट बनाउँदैछ, यदि तपाईँहरूमा चाहिँ कोही कम्युनिस्ट छ भने त्यो केही पाउनको लागि हो, पढेको मान्छे कम्युनिस्ट हुँदैन। किनकि पढेको मान्छे त यथार्थमा विश्वास गर्छ नि। आज मैले मेरो फरक पहिचान म कुनै नेपाली जनताको लागि केही गर्न सकिरहेको छैन, तर मैले जुन देख्छु, मेरो विवेकले जे देख्छ, मेरो अध्ययनले जे देख्छ, सामने देख्छु त्यो बोल्छु, बोलेर ऐना देखाएर छु, हेर तिमीहरूको देश नाश गरिरहेछ। अनि त्यस कारणले म तपाईँहरूलाई एउटै आग्रह गर्न चाहन्छु, पहिला त सबभन्दा लेखकज्यूलाई, उहाँ एउटा कृतिकार हो, मात्र सामान्य लेखक होइन, संयोगले उहाँ त मेरै घरको नजिकको जिल्लाको अनि जन्म भएको, उहाँ एउटा नेपाल रत्न हो। अब नेपालमा त नेपाल रत्न दिने सिस्टम छैन, त भारतमा के हुन्छ नि, जो राम्रो ख्याति प्राप्त उसलाई भारत रत्न दिने सिस्टम छ, श्रीलङ्का पनि श्रीलङ्का रत्न दिने सिस्टम छ, जुन विदेशीलाई पनि जो राम्रो गर्छ त्यसलाई पनि दिन्छ। अनि तर नेपालमा त अहिलेसम्म यस्तो होइन। नेपालमा त के हुन्छ नि, नेताको श्रीमती, छोरा छोरी, बुहारी, सचिवहरूले पहिले आफ्नो नाउँ लेख्छ, त्यसपछि आइजीहरू आफ्नो नाउँ लेख्छ, अनि त्यसपछि सोध्छ कि कोही छ, त्यसपछि राख्छ, पहिले आफ्नै नाउँ लेख्छ हो नि। अनि जसरी प्रचण्डको श्रीमतीको के योगदान थियो पहिले उसैको नाउँमा सीता देवी लेख्थ्यो। म आदर गर्छु, उहाँ स्वर्गवास होस्, तर यो परम्परा त ठिक होइन। सबै सचिव पहिले अनि विभूषित हुन्छ। अहिले त 2-3 वर्षदेखि राज्यमा पैसा नभएर दिन पनि बन्द गरिरहेको छ। तर यो जुन गणतन्त्रको थियो, यो राजा राष्ट्रपति पनि आफ्नो श्रीमती बुहारी सबै पहिले नाउँ लेख्छ। यो जुन परम्परा छ त्यो होइन। मैले कृतिको हिसाबले भने उहाँ एउटा नेपालको कुलभूषण पनि हो, नेपाल रत्न पनि हो, मधेसको माटोमा वीरगन्जमा जन्मेर होइन। म एउटा कुरा के म अलिकति केही मनको कुरा राख्न चाहन्छु, अन्यथा नलिदिनु होला, 2-4-5 मिनट बढी टाइमले म यो देशको एकतामा विश्वास गर्छु। म एकताको उदाहरण बनाएको छु। मेरो श्रीमती डडेलधुराको जोशी हो। म मधेसी पहाडीमा विश्वास गर्दैन, म उच निचमा विश्वास गर्दैन, म जात धर्ममा विश्वास गर्दैन, हामी मानवतामा विश्वास गर्छौँ। मानव मानव एक हो। चाहे हिमालको नेपाली मेरो लागि त्यतिकै आदरणीय छन् जति मेरो गाउँको मधेसी कोही छन्। मेरो गाउँको मुस्लिम या दलित होस्, चाहे पहाडको शेर्पा होस्, चाहे राई लिम्बू गुरुङ हो, मेरो लागि त्यतिकै आदरणीय छ। मेरो लागि मेचीदेखि महाल सबै मेरो सम्पूर्ण महिला मेरो आदर छ कि चाहे म जाति धर्म यिनीहरूभन्दा माथि उठेन भने देश बन्दैन। कि यो कुरा के हो भने यो बाँड्ने जुन काम छ त्यो देश बिगार्ने काम हो। उसलाई बताउँछु, बाँटेर मिलेर देश बन्छ नि। जस्तै पृथ्वीनारायण शाहले म कुनै राजावादी होइन, फेरि अन्यथा नलिनु, तर एकीकरण त गरेको नि, उसको इतिहासलाई त मेटाउनु मिल्दैन नि। कसैले मुखले बोलेर केपी या प्रचण्डले थोरै पृथ्वीनारायण शाहको मिटाउन सक्छ? आखिर 2200 2400 राजालाई त एक ठाउँमा त राय, आज नेपालको त नक्सा त बनाइदिएको नि। आज हामी एउटा देशको सार्वभौम देशको त नागरिक त छौँ नि, ठिक छ। त्यस्तै तपाईँहरूमा म त्यो पृथ्वीनारायण शाह हेर्न चाहन्छु कलमको माध्यमबाट। तपाईँसँग तरवार त छैन, तपाईँ त कलमजीवी हो। तर मैले बुझेको के हो भने कलममा जुन ताकत हुन्छ त्यो तरवारमा हुँदैन। तपाईँले नेपाली जनतालाई, नेपालको नेतालाई, नेपालको नागरिकलाई बाटो देखाइदिनुहोस्। अहिले दिशाहीन छ समाज, दिशाहीन छ। जब समाज दिशाहीन हुन्छ त्यो बेला साहित्यकारको आवश्यकता हुन्छ। म तपाईँलाई बताउँछु एउटा घटना, अनि इन्डियाको पृथ्वीराज चौहान थियो। त्यहाँ एउटा कवि थियो त्यो दरबारमा, चन्दवर दाई। उसले उसको आँखा निकालिसकेको थियो, राजाको आँखा निकालिसकेको थियो। ती धनुष बगलमा थियो। गजनी कि गोरी मुगल कोही मुस्लिम शासक थियो। उसले कवितामा, चन्दवर दाई कवि हो, उसले महाकाव्य रचना गरेका छन्। म साहित्यको विद्यार्थी छैन, केही गल्ती भयो भने माफ गर्नु, तर मैले जहाँसम्म पढेको छु त्यो भन्छु। 4 बाँस 24 गज अङ्गुल प्रमाण यति पे सुल्तान है मच्चुको चौहान। के भन्यो? तिम्रो सिटभन्दा 4 बाँस 24 गजको दुरीमा छ, अङ्गुल प्रमाण 8 औँला माथि उभिएर सिटमा बसिरहेछ कुर्सीमा, यतिमा त्यो सुल्तान जसले तिम्रो आँखा निकाली त्यहीँ छ, तिर हानिदिएको, हानिदिएकै हो। त्यो कविलेमा त्यो क्षमता हुन्छ। त्यही गरेर अङ्ग्रेज कालमा एउटा कवित्री थिए सुभद्रा कुमार चौहान।
जसले एउटा कविता लेखेको थियो वीरों का हो कैसा बसी, त्यसमा मलाई एउटा स्टेन्जा भन्न चाहन्छु। भूषण अथवा कवि चन्द नहीं, बिजुली भर दे वह छन्द नहीं, कलम बधी स्वच्छन्द नहीं। किनकि अब साहित्यको त म साहित्यकार त होइन, तर हामी अध्ययन गर्छौँ समाजलाई कहाँ कवि। तपाईँले 1962 को वारमा इन्डिया पराजित भयो चाइनासँग, त्यहाँको राष्ट्रकवि रामधारी सिंह दिनकर थियो, राष्ट्र कवि थियो र राज्यसभाको एमपी पनि मनोनित जवाहरलाल नेहरूले गरिदिएको थियो। जवाहरलाल नेहरूको दोस्त पनि थियो, राज्यसभाको एमपी थियो, तर मूलत कवि थियो रामधारी सिंह दिनकर, जसले रश्मि रथी रहने। उसले नेहरूको अगाडि पार्लियामेन्टमै कविता लेखिदियो, रश्मि रथीको रचना के गरिदियो, रोक युधिष्ठिर को यहाँ जाने दे उनको स्वर्गधीर, लौटा दे गाण्डीव और गदा, लौटा दे अर्जुन भीम वीर। भने युधिष्ठिरको तुलना जवाहरलाल नेहरूसँग गर्यो कि अब यसलाई स्वर्गवास जान देऊ, अब यसको यहाँ भारतको धरतीमा जरुरत छैन, हामीलाई चाहियो रोक युधिष्ठिर को नयाँ जाने दे उनको स्वर्गधीर, लौटा दे गाण्डीव और गदा, लौटा दे अर्जुन भीम वीर। त्यो पार्लियामेन्टमा गएको पछि किताबमा आएको, तर पार्लियामेन्टमा उसले बोलेको अझै राज्यसभामा, राज्यसभाको एमपीको रूपमा। त्यस्ता एमपी हाम्रो नेपालमा चाहिन्छ कि यो तिनवटाबाट यिनीहरूलाई स्वर्ग जान दियो, यो तिनवटाबाट देश नाशै हुन्छ। तपाईँले फेरि आश गऱ्यो भने अनि ओलीभन्दा पछि फेरि 14 महिनापछि उहाँ भन्नुहुन्छ यो देउवा हुन्छ, त्यो के गर्छ? पाँचचोटि केन्द्र गर्छ, छठा छ भने के गर्छ? इभन प्रचण्डले के गर्छ? झन् एउटा छोरीको अर्को घर किनिदिन्छ, त्यति भयो नि। त्यस कारणले मैले के भन्न खोजेको भने तपाईँहरूमा त्यो क्षमता छ। मैले तपाईँको के हो भने त्यो लङ्काकाण्डमा उसको आफ्नो बालीको बल थाहा थिएन कि मेरो कति छ, उसलाई देखाइदिनु पर्थ्यो, उसलाई बुझाइदिनु पर्थ्यो यो तिमी यो गर्न सक्छ। तपाईँहरूमा क्षमता छ, तपाईँको क्षमता छ, मैले त्यसमा क्वेसन गरेको होइन। तपाईँहरू सुतेर नराख्नुहोस्, निराश नहुनुहोस्, आशाको सञ्चार जगाइदिनुहोस् कि हामी नेपाली छौँ, यस्तालाई डाँडा कटाउँछौँ, नेपालको निर्माण गर्छु गर्छु, यहीँको युवा गर्छ, यहीँको जनजाति गर्छ, यहीँको खसारे गर्छ, यहीँको दलित गर्छ, यहीँको मधेसी गर्छ, यहीँको शेर्पा गर्छ, हामी नेपाल बनाउँछौँ। आज आवश्यकता त्यस्ता कवि हो। त्यस कारण सम्पूर्ण अनि सर्जकजीहरूलाई गीतको माध्यमबाट, गीतमा त त्यो शक्ति हुन्छ। मैले 74 सालमा, 74 या 75 को होला भने पशुपति शर्माले गीत गाएको थियो, लुट कान्छा लुट, नेपालमै छ छुट, लुट्न सके लुट कान्छा नेपाल। त्यो गीत मलाई साह्रै, म घरमा सुने, मलाई एकदम आँसु पनि आयो कि वास्तवमा यही यथार्थ हो। मैले पार्लियामेन्टमा गएर आफ्नो तलबबाट 25,000, कि म संसदमा त हाम्रो तलब हुन्छ, म संसदको चेक काटेर नै 25,000 उहाँलाई इनाम दिन्छु कि यसले कम्तीमा सही लेख्यो, सही त्यो गीत यथार्थ हो पशुपति शर्मा। तर एमालेको युवा सङ्घले उसलाई यति धम्कायो, युट्युबबाट पनि हटायो, प्रधानमन्त्री पनि उसलाई थ्रेट गर्यो, ओली थियो, यही ओली प्रधानमन्त्री थियो। डरले मेरो 25,000को चेक काटेको पनि लिएन, लियो भने मलाई मेरो गाह्रो हुन्छ। मलाई पछि केही साथीभाइबाट कि मान्यजीप्रति मेरो श्रद्धा छ, तर म लिएँ भने एमाले थाहा पायो भने मलाई बस्न दिँदैन, गरी बस्न खान दिँदैन। यो अवस्था चाहिँ हो नि त। एउटा सर्जकलाई यदि हामी केही पुरस्कार दिन चाहन्छौँ, सम्मान, पुरस्कार भनेको सम्मान हो, पुरस्कारको राशि महत्त्वपूर्ण छैन, सम्मान हो। जस्तै उहाँले 150 भन्दा बढी सम्मान पाउनुभएछ, मैले भर्खर पढिरहेको थिएँ उहाँको किताब, मैले थोरै समय पाएँ, पढिरहेको थिएँ। त्यो जुन सम्मान दिन खोजिरहेछ, यहाँ यस्तो डर र त्रासको वातावरण छ कि सम्मान पनि लिन डराइरहेछ सर्जकहरू। त्यो वातावरण कम होस्, मैले भन्न खोजेको त्यो हो। किन यहाँको कर्मचारीको जिम्मामा छोड्नुभयो भने यो देश 10 वर्षमा बस्ने लायक रहँदैन र नेपाली जनता आफै भन्न थाल्छ यसलाई जसले लिनु छ लियो, तर यिनीहरूबाट मुक्ति पाऊ। नेपालको अस्तित्व समाप्त हुने खतरा छ। अहिले त गरिबी मात्र भएछ। त्यस कारणले र मैले यहाँ भन्छ नि कि विभिन्न रूपमा भेरिया घुमिरहेका छ, त्यस्तै विभिन्न रूपमा विदेशी दलाल घुमिरहेका हुन्छ। मैले नेपालको यो रूप मेरो फेरिएको रूप हो। पहिलाको अमरेश सिंह होइन, म 3 चोटि काङ्ग्रेसको सांसद त्यो अमरेश सिंह यस्ता कुरा जानेको पनि थिएन, जानेर पनि बोल्ने क्षमता पनि राखेका थिएन। मैले नेपालको माटो र झन्डा लिएर कसम खाएको छु। मैले नोमिनेसन दिनुभन्दा पहिला, स्वतन्त्र उम्मेदवारी दिनुभन्दा पहिला त्यो पुरानो अमरेश सिंह मऱ्यो, म हिन्दू परिवारमा जन्म लिएको छु, हिन्दू संस्कृति अनुसार उसको दाह संस्कार गरेर पनि 13 दिनको प्रसाद खान पनि म तयार छु पुरानो अमरेश सिंहको। र अब देशको माटो र झन्डा लिएर कसम खान्छु, बाँचुन्जेल देशको विकृति विसङ्गतिको कुरा उठाउँछु र नेपाल बनाउनलाई जे जे गर्नुपर्छ त्यसको लागि तयार छु। मलाई न जेल जानसँग डर छ न मर्नसँग डर छ, किनकि अन्तिम सत्य मृत्यु हुन्छ। एउटा मृत्युलाई स्वीकार गर्नुहोस्, पुरा दुनियाँ जित्न सक्नुहुन्छ। त्यस कारणले मैले आज आएर मैले तपाईँहरूलाई सिकाउने क्षमता राख्दैन, तर मेरो हातमा 10वटा औँला छ, आग्रह गर्ने क्षमता राख्छु। म हात जोडेर भन्छु कि तपाईँहरूले यो कुरालाई नेपालको जुन विकृति विसङ्गति छ कसैलाई नहेर्नुहोस्, कुनै पार्टीलाई नहेर्नुहोस्, कुनै व्यक्तिलाई नहेर्नुहोस्, मात्र नेपाल आमालाई सम्झिनुहोस्, नेपाली जनतालाई सम्झिनुहोस् र आफ्नो कलम लेख्नुहोस्। यो होइन कि भोलि यो नेताजी बोलाउँदैन कि उसको घरमा गयो भने मेरो काम गर्दैन, यसको सरुवा गरिदिँदैन, या मलाई कहीँ ललित कला एकाडेमीमा भाइस चान्सलर बनाइदिँदैन, चाहे प्रज्ञा प्रतिष्ठानमा भाइस चान्सलर बनाइदिँदैन, कहीँको प्राज्ञ बनाइदिँदैन, त्यसमा नअल्झिनुहोस्। भने अहिले नेपालमा योद्धाको आवश्यकता छ। तपाईँ कलमको योद्धा हो, तपाईँको शब्दमा त्यो शक्ति हुन्छ, नेपाली जनतालाई फेरि एकचोटि खडा गरिदिन्छ। जसरी राम एउटा 63मा वामपन्थी नै गीतकार बनाएको थियो नि, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, अनि कि हेर देशको मुहार, आखिर जनता त आयो नि त्यो गीत सुनेर, गीतको आज त्यस्तै गीतको आवश्यकता छ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यस्ता भ्रष्टाचारीहरूलाई लखेट। किनकि जनतालाई त जनता बार बार जाग्दैन, 10 वर्ष 15 वर्षमा एकचोटि आउँछ। त्यो इतिहास हो, म इतिहासको विद्यार्थी हो। हरेक दिन हरेक वर्ष हरेक महिना जनतालाई लाउनु चाहनु आउँदैन, तर जब आउँछ निर्णय गरेर जान्छ घर, बिचमा जनता फर्किँदैन। 46 सालको इतिहास पनि त्यही हो, बौद्ध लिएर गयो, 63को इतिहास त्यही छ, गणतन्त्र लिएर गयो। अब अर्को इतिहास बनाउनु बेला छ, यो भ्रष्टाचारलाई लखेटेर जनता घर जान्छ। त्यो गीत बनाइदिनुहोस्। यति भन्दै म फेरि आजको यो जुन बुकको लेखकज्यूलाई मैले वास्तवमा दसौँलाई नमन गर्न चाहन्छु। म उहाँको बुक विमोचनको लायक होइन, म मात्र उहाँलाई सम्मान व्यक्त गर्ने, श्रद्धा व्यक्त गर्ने र तपाईँ सम्पूर्ण सर्जकहरूलाई तपाईँहरूमा एउटा नेपाली योद्धा देखिरहेको छु। खालि बन्दुक चलाउने योद्धा होइन, कलम चलाउने योद्धा देख्छु। यति तपाईँहरूसँग नेपाल बचाइदिनुहोस्, नेपालीलाई बचाइदिनुहोस्, नेपाल नेपालीलाई जोड दिनुहोस्, तोडिदिनुहोस् न होइन, दलको नाउँमा, पार्टीको नाउँमा, अनि जात धर्म उच निच पहाड तराई यस्तो भनेर नतोडिदिनुहोस्। यति भन्दै म धन्यवाद गर्छु। जय नेपाल।